A plus in social studies हामी धेरैलाई लागिरहेको होला, यो साँच्चीकै च्यालेन्जिङ काम हो, धेरै गाह्रो छ। नआत्तिनुहोस्, भोलि एक्जाम हो कि पर्सि हो, मसँगै अबको आउने 30-40 मिनट बस्नुहोस्। सोसल स्टडिजमा ए प्लस लिएर आउनको लागि के गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा मैले सरसर्ती ब्रिफिङ गर्नेछु। Let's start without wasting the time. Okay, हामीले सबैभन्दा बढी विचार गर्नुपर्ने कुराहरू केही निश्चित कुराहरू छ। हामीले योभन्दा पहिला let me ask you about one contest, Miss नेपालको कुरा गरौँ। मिस नेपालमा भएका कन्टेस्टेन्ट्सहरू जो जो फिनालीमा कन्टेस्टेन्टहरू हुन्छ ती सबै कन्टेस्टेन्ट्सहरू हेर्दाखेरि त राम्रै देखिन्छ। तपाईँलाई लाग्छ यसले जित्नुपर्ने, अर्कोले सोध्नु होला यसले जित्नुपर्ने, अर्कोले जित्नु होला यसले जित्नुपर्ने, तर उनीहरूले जित्नको लागि अनुहार मात्रै होइन, हिँडाइ पनि मिल्नु पर्यो, लगाउने कपडा लगाउने तरिका पनि मिल्नु पर्यो, बोल्ने तरिका पनि मिल्नु पर्यो, कैयौँ कुराहरू मिल्यो भने मात्रै उसले चाहिँ त्यो कन्टेस्ट जित्न सक्छ। यसबाट के बुझिन्छ? यसबाट के बुझिन्छ भने हामी कन्टेन्ट मात्रै थाहा भएर भएन। यदि भोलि एक्जाम हो पर्सि एक्जाम हो भने अलमोस्ट एभ्रिथिङ एल्स अब हामीलाई कन्टेन्ट त थाहा छ, तर समस्या फर्मेटको हो। हामीले प्रपर फर्मेटमा एन्सर लेख्यौँ भने मात्रै मार्क्स आउन सक्ने, राम्रो ग्रेड आउन सक्ने सम्भावना रहन्छ। तर हामी जतिसुकै कन्टेन्टमा जान्ने भए पनि हाम्रो राइटिङ फर्मेटहरू मिलेन भने राम्रो ग्रेड आउन सक्ने सम्भावना कम हुन्छ। त्यसैले हाम्रो यो आजको भिडियोमा let's talk about the proper way of writing answer, let's talk about the format of writing answers. धेरै कुराहरू हुन्छ त्यसमा। Write the question number properly, underline it with pencil. Question number लेख्नुहोस् र त्यो प्रपरली अन्डरलाइन गर्नुहोस् पेन्सिलले। तपाईँहरूले एक्जाम सुरु गरिसक्नु भएको छ, यही वर्ष यो भिडियो अपलोड गरेकै वर्षमा एक्जाम एपियर हुँदै हुनुहुन्छ भने प्रोभाब्ली हामी 3-4वटा एक्जाम दिइसक्नु भएको छ, कसरी गर्नुपर्छ भन्ने थाहा छ। Question number whatever you write, okay, suppose you write question number, okay, question number 10, यसलाई प्रपरली अन्डरलाइन गर्नुहोस्। Leave one line or one or two line कति हुन्छ ग्याप छोड्नुहोस् अनि त्यसपछि फेरि एन्सर लेख्न थाल्नुहोस्। हुन त के हुन्छ, आन्सर सिटमा देखिसक्नु भएको छ, एउटा साइडमा चाहिँ क्वेसन नम्बर लेख्ने ठाउँ लेखेको हुन्छ, यहाँ चाहिँ एन्सर भनेर लेखेको छ, यता चाहिँ मार्क्स भनेर दिएको हुन्छ, नेपालीमा लेखेको हुन्छ प्रश्न नम्बर, अनि त्यसपछि उत्तर भनेर लेखेको हुन्छ, यता चाहिँ प्राप्ताङ्क भनेर लेखेको हुन्छ। तर त्यो हेर्दाखेरि हामीले स्टिच गर्दाखेरि यदि तपाईँको क्वेसन नम्बर स्टिच भइहाल्यो भने समस्या हुन्छ भनेर विभिन्न स्कुलमा विभिन्न टिचरहरूले डिफ्रेन्ट तरिकाले सिकाउनु भएको हुन्छ। कसैले बिचमा लेख्नुहोस् भनेर सिकाउनु भएको हुन्छ, कसैले साइडमै लेख्नुहोस् भनेर। Whatever you do, follow your subject teacher instruction, but what you need to do is underline with a pencil so that the question number can be clearly seen by the teacher. Okay, write a short background and longer points. Avoid the habit of writing long background and but too short points. हामी धेरैको हेबिट के हुन्छ भने we write too long backgrounds, धेरै लेख्छौँ, 10-15 लाइन्स लेख्छौँ, तर when you come to the point, point चाहिँ हामीले एकदम सर्ट सर्ट लेख्छौँ, वान लाइन लेख्छौँ, फिनिस। त्यसो भएपछि त्यो स्थिति भयो भने चाहिँ के हुन्छ, you will not get good grades. त्यो लामो ब्याकग्राउन्ड पढेर बस्ने त्यति फुर्सद हुँदैन, त्यसैले गर्दा यहाँबाट जोगिनु होला। When you write points, do not begin from the same word. Change the beginning word or in each point. यो कसरी के भनेको, what does it mean भनेको चाहिँ हामीले स्टार्ट गर्छौँ नि होइन, poverty is one of the major problem of okay girl trafficking लेख्यौँ भने फेरि अर्को पनि अर्को सेन्स भने one of the another major problem of girl trafficking is भनेर सेम कुराहरू लेख्ने कुरा त्यो चाहिँ बन्द गर्नुपर्छ। त्यसैले गर्दाखेरि तपाईँले यो डिफ्रेन्ट वर्डबाट सुरु गर्नुपर्छ। What does it mean भने practically I will be showing you some slides. For short question write 4 points and for long questions write 7 points. 4 plus 3 points हुनसक्छ। यो चाहिँ it depends on the question and it depends on the question and it cannot be okay if you can't write 7 points or if you are not asked to write in points. Points मा लेख भनेको छैन, तर अब भने पनि आफूलाई आएन। इन that case त अल्टरनेटिभ भनेको त you need to write in paragraph, प्याराग्राफमा लेख्नु पर्यो। अब सर्ट क्वेसनलाई 2 प्याराग्राफ्स र लङ क्वेसनको लागि you need to write 4 paragraphs. Follow standard format of writing answers हो कि that news story समाचार लेख्ने तरिका हुन्छ, अनि आर्टिकल हुन्छ, लेटर टु एडिटर हुन्छ, त्यसै एडिटोरियल हुन्छ, डायलग राइटिङ हुन्छ, timeline, pie chart, bar graph, okay, field report, there are different types of आन्सर्सहरू छ। त्यसमा स्ट्यान्डर्ड फर्मेट फलो गर्ने, what does it mean भनेर म अरू स्लाइड्सहरूमा देखाउनेछु।
Attempt all the questions even if you don't know the answer, try to write something भनेको छ। This is another important thing, especially it works in language subject like social studies. हामीलाई एन्सर आएन, कुनै केही पनि आएन के, त्यो आन्सर क्वेसन त देखेको कता कता वर्ड चाहिँ सुनेको जस्तो लाग्छ एउटा दुईवटा वर्डहरू, तर त्यसको एन्सर चाहिँ exactly we don't know the answer. जस्तो करेन्ट प्लानको बारेमा के आयो, 15th economic प्लानको बारेमा के आयो, तर we have heard that word but we don't know the answer. In that case त्यस्तो अवस्थामा पनि you need to write the answer, जुनसुकै होस् होइन, तपाईँले त्यो आन्सर पुरा गर्नु पऱ्यो, ल्याङ्ग्वेज सब्जेक्टमा कम्प्लिट लेख्नु पऱ्यो, even though you don't know the answer. Okay, maintain fairness. Okay, if you need to cut your answer, एक फेयरनेस मेन्टेन पनि अर्को एउटा इम्पोर्टेन्ट कुरा हो। भेरी फर्स्ट पेजमा तपाईँले काट्नुभयो, 3 लाइन 4 लाइन लेख्नुभयो, काटिदिनु भयो, त्यसपछि काटेपछि फेरि फेरि एन्सर लेख्न थाल्नुभयो, तर तपाईँको सबै एन्सर मिल्यो भने पनि I can guarantee that you will not get good grades in that case. So हामीले फर्स्ट सेकेन्ड थर्ड सुरु सुरुमा चाहिँ के हुन्छ, write the answers, okay, which you feel confident, confident जुन फिल हुन्छ the answer, write the answer which you feel confident, which you feel confident. त्यस्तो आन्सर्सलाई मात्रै कन्फिडेन्ट फिल गरेको आन्सर मात्रै एट the beginning लेख्नुहोस्, अनि मात्रै अनि के हुन्छ अरू अरू आन्सर लेख्दै जानुहोस्, एकदम त्यो भयो भने मात्रै सही हुन्छ। Now let's come to the slides. अब हामीले यो त लेखेको बेसिक कुराहरू भयो, let me come to the main points. अब कसरी एन्सर लेख्ने भन्ने बारेमा I have written some of the answers practically, please check this answers. अनि यो फर्मेटमा एन्सर लेख्ने गर्नुहोस्। अब भेरी सर्ट एन्सर फर्मेट हो कि there are some questions, okay, I have written 3-4 questions and the answers 2. यहाँ क्वेसन्स र आन्सर्स पनि लेखेको छु, यो फर्मेटमा आन्सर लेख्नु होला। अब विभिन्न फर्मेटहरू सिकाइराख्नु भएको हुन्छ टिचरहरूले। मैले जहिले पनि के भन्छु भने आफ्नो सब्जेक्ट टिचरले सिकाउनु भएको फर्मेटहरू पनि दिमागमा लिनुहोस्। उहाँले योभन्दा पनि राम्रो फर्मेट सिकाइरहनु भने please follow the format, no problem. अब हामीलाई त्यो फर्मेटमा कन्फ्युजन जसलाई भइरहेछ, हामी यो फर्मेटमा आन्सर लेख्दा this is better भनेको। अनि मार्क्स पनि के हुन्छ भने मार्क्स दिने मान्छे हामीले we should try our best, सबैभन्दा राम्रो दिने प्रयास गर्ने हो। हुन त यो अब सर्ट क्वेसन्स यहाँ हेर्नुहोस् है, एउटा क्वेसन छ, write any two potentialities of the province you reside भनेको छ। कसैले अब डाइरेक्टली लेख्दा the potentialities of the province भनेर डाइरेक्टली लेख्दा पनि मार्क्स दिइदिन सक्नुहुन्छ, that is not sure, दिन पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ। अब त्यस्तै गरेर पोइन्ट वानमा लेखेको छु मैले, the province has great potentiality of tourism development as beautiful tourism centers, okay, such as Pokhara, Annapurna area, Muktinath, Manakamana, Tilicho etc are located here. मैले यो लामो सेन्टेन्स बनाएर कम्प्लिट सेन्टेन्स बनाइदिएको छु होइन। त्यस्तै गरेर सेकेन्डमा hydroelectricity generation is another potentiality of this province, Kaligandaki, Marsyangdi, Budhi Gandaki, Daraudi, okay, and other rivers are suitable for hydroelectricity generation in this province. अब यसको सट्टामा कतिपय मान्छेले के लेखिदिन्छन्, टुरिज्म लेखिदिन्छन् वानमा, सेकेन्डमा के लेखिदिन्छन्, हाइड्रोइलेक्ट्रिसिटी लेखिदिन्छन्। अब त्यसमा पनि कुनै केसमा मार्क्स आउनु पनि सक्छ, it depends on the teacher, तर मेनी केसेसमा आउँदैन, धेरै जसो टिचर दिँदैन। हामीले के गर्ने हो, जुनसुकै टिचरले चेक गर्दा पनि, जतिसुकै स्ट्रिक्टली हेर्दा पनि, कन्टेन्ट पनि हेर्ने, फर्मेट पनि हेर्ने, टिचरले चेक गर्दा पनि हाम्रो मार्क्स फुल मार्क्स आउनु पऱ्यो भनेर हेर्ने हो। त्यसो गर्दा यसरी लेख्नुहोस्। सेकेन्डमा छ write any two social features of your neighbouring province भने मैले नेबरिङ छिमेकीको भनेर भने अलिकति ट्विस्ट गर्न मन लाग्यो भने क्वेसन यस्तो पनि आइदिन सक्छ कि छिमेकीको लेख, त्यही फ्याक्ट नै लेख्ने हो, नलेज एन्ड अन्डरस्ट्यान्डिङकै कुरा हो, तर डिफ्रेन्ट आइदिन पनि सक्छ। In your opinion what aspects should be given more priority to improve the SDA of Nepal भनेको छ। यो चाहिँ बिगिनिङमा हामीले यति लेख्यौँ होइन। अब यो अलिकति ब्याकग्राउन्ड, वान लाइन ब्याकग्राउन्ड लेखेर अनि हामी आन्सर लेखिरहेका छौँ। We need to go through this format, okay. Like short answer question कसरी लेख्ने, अब हेर्नुहोस् है त। Short answer question, suppose one question I have given there, write the features of federal system of government, okay, federal system of गभर्मेन्टको feature लेख भन्ने क्वेसन भयो। This is knowledge and understanding question from unit 1. If the question is asked how we need to write the answer, directly the features of a federal system भनेर लेख्ने हो कि अथवा we need to write long long background about federalism, how many provinces are there in Nepal, all these things we need to mention, or we don't need to mention that much longer answer and short लेख्ने हो कि the federal system is a system of government in which a country's power is divided between the different layers of government such as federal and provincial, and in some of the countries like Nepal, okay, local governments are also created. Four features of federal system are है, यो four features of federal system चाहिँ यो हो भनेर भन्ने कुरा भयो। Dual government system, okay, decentralization, constitutional supremacy, shared responsibilities, all this. अनि लास्टमा के लेखेँ मैले भने, okay, once check this slide, Thus, more than one government system, effective decentralization of executive power, supremacy of the constitution, supremacy of constitution, sharing of responsibilities of providing health, education and other facilities to the people. Okay, these are the main features of federal system भनेर मैले लास्टमा कन्क्लुजन लेखेँ। अब कन्क्लुजन लेख्नुपर्ने कि नपर्ने भने it should not be confuse. हामीले म्यानुअल बुकमा यस्तो गरेको छ, बुकमा यस्तो गरेको छ, टिचरले यो भन्नुभएको थियो भन्ने कुरा होइन। म पनि के चाहन्छु भने कन्क्लुजन नलेखेको हुनाले मार्क्स काट्नु हुँदैन भन्ने लाग्छ। प्रोभाब्ली मैले चेक गरेँ भने मैले काट्थेँ, तर के गर्नु, तपाईँले कसैले यहाँ कन्क्लुजन लेखेको भए 4 दिन्थेँ, नत्र 3.5 दिएँ भनेर कुनै टिचरले गरिदिनु भयो भने पनि we can do anything. Okay, short answer writing and format. Another question is also here. Despite having, okay, vast reserve of resources, Africa is lagging behind, okay, lagging far behind in development. Give four reason why Africa is lagging behind in development despite having the vast reserve of resources भने चाहिँ अब अलिकति ब्याकग्राउन्ड लेखियो। Africa, the second largest country in the world, has a vast reserve of natural resources, but the countries भने whole all the countries of Africa have failed to utilize the resources for the socio-economic development of their countries. The possible reasons are listed below लेख्यो, चारवटा पोइन्ट लेखेर II and be careful हो कि यहाँ पोइन्ट के लेखेको छ, I I I लेखेको छ हैन। अनि यसरी लेख्दैन, not 1 2 3, never write 1 2 3। यदि 1 2 3 राख्यो भने यो either that is question number or that is the point, त्यो पोइन्ट हो कि क्वेसन नम्बर हो भन्ने कन्फ्युज हुन्छ, त्यही भएर you may not get marks, अलि मार्क्स नआउन सक्छ, be careful. Okay, now short answer क्वेसनको अर्को पनि दिएको छु युनिट 9 को। ओके, त्यहाँ 6वटा पोइन्ट लेखेको छु मैले, एचिभमेन्ट्स अफ युनाइटेड नेसन भनेर। त्यो 6वटा लेख्नु परेन कि इक्जाममा, 4वटा मात्रै पोइन्ट लेख्दा भयो। This is another example of writing short answer question है। यहाँ सर्ट एन्सर क्वेसन यसरी हामीले के गर्यौँ, भेरी सर्ट क्वेसन कसरी लेख्ने, 1 लाइन 2 लाइन्स ब्याकग्राउन्ड लेख्ने, धेरै धेरै नसाट्ने, अनि त्यसपछि मेन पोइन्ट्सहरू लेख्ने, पोइन्ट पनि लङ्गर बनाएर 2 लाइन्स जति लङ्गर बनाउने, अनि त्यो आन्सर भयो। You don't need to write conclusion or anything else. When you come to the short question, अलिकति ब्याकग्राउन्ड 3 लाइन्स जति ब्याकग्राउन्ड लेख्ने, अनि you write the points in I, I, I in this format. At last, if possible, if you know, write one line conclusion if it is necessary, depends on the question also, त्यो कम्पलसरी कुरा चाहिँ होइन। एन्ड डिफरेन्स छुट्याउने है, यो डिफरेन्स छुट्याउने आयो भने कसरी, यो म्याक्सिमम् सोध्ने क्वेसन हो। प्रोभिन्सेसहरूको फिजिकल फिचर्स, त्यसको एनी क्लाइमेट भयो, त्यस्तै गरेर त्यसको economic activities or economic aspects or social aspect, योबाट चाहिँ you may be asked to compare two provinces on the basis of topography, on the basis of climate, natural vegetation, on the basis of a social aspects or economic aspects. In that case चाहिँ हामीले चारवटा यो फर्मेट फलो गर्नुपर्छ। फर्मेट हेर्नु होला। Okay, first we need to write a short background, 2-3 lines background लेख्नुपर्छ। अनि त्यसपछि हामी II एउटा टेबल बनाउनु पर्यो। टेबल बनाएपछि बिचमा बेसिसहरू पनि on what basis you are going to compare होइन, on what basis you are going to differentiate, छुट्याउने केले, कम्पेयर गर्ने केले भनेर एउटा एउटा लेख्दाखेरि बेटर हुने कुरा हो। अब लेख्नै पर्छ भनेर कहीँ पनि त्यस्तो किसिमको छैन, यो बढी सिकाएकै भन्ने कुरा होइन कि त्यो लेख्दाखेरि बेटर हो भन्ने हो। लास्टमा पनि मैले लेखेको छु। हुन त यहाँ 6 पोइन्ट्सहरू छ जम्मा, in exam we need to write only 4 points, तर यहाँ मैले सबै मिलाएर दिएको, क्लाइमेट छ, natural vegetation, all this things have been mention here. But in एक्जाममा चाहिँ के हुन्छ, you may be asked to differentiate only social aspects or economic aspects or only climatic, okay, features or natural vegetation or that topography मात्रै पनि सोध्न सक्छ। त्यो मात्रै सोध्यो भने you cannot include other things. For example topography सोधेको छैन भने you cannot include. अब क्लाइमेट सोधेको छैन, अब त्यहाँ सोसल लाइफ, सोसल इकोनोमिक भन्यो भने लास्टमा थर्ड पोइन्टबाट लास्टसम्म हुने भयो, अनि अरू एड गर्न सक्नुहुने भयो, त्यो सोधेको छैन भने सिक्यो। Okay, long answer writing format and we are always confused. अब लङ एन्सर राइटिङमा चाहिँ के हो, कति लेख्नुपर्छ हामीलाई, त्यस्तो पनि कुनै यति नै लेख्नुपर्छ भनेर लेखिएको हुँदैन। कन्टेन्ट आउनु पऱ्यो, whatever you need to write, whatever the you have been asked in the question, क्वेसनमा जे सोधिएको छ त्यसको आन्सर कम्प्लिट हुनु पऱ्यो, यो यसको यति नै हुनुपर्ने भन्ने हुँदैन। तर सामान्यतया हेर्दाखेरि लेन्थ पनि अलिकति इम्पोर्टेन्स गर्ने हुनाले 1 पेजबाट बढेर 1.5 पेजबाट पनि प्लस गरेर अलिकति लेख्न सकिन्छ। अब यो चाहिँ depends on the question भनेर भनेको छु मैले। Evaluate the efforts made to protect consumers right in Nepal. नेपालमा कन्ज्युमर्स राइट प्रोटेक्सनको लागि के के काम भएको छ भनेर चाहिँ एउटा इभ्यालुएट गर्ने चाहिँ क्वेसन आइहाल्यो भने के गर्नु पऱ्यो, हामीले अलिकति ब्याकग्राउन्ड लेखियो, बारेमा थोरै ब्याकग्राउन्ड लेखियो। अनि कन्ज्युमर्स राइट्सको सवालमा, okay, the efforts made in Nepal from which date, त्यो something we have mention there. And after that mentioning and then के के गर्यो भने information of Consumers Protection Act हामीले कहिले 54 जारी गऱ्यौँ, फेरि 75 गऱ्यौँ र अरू चाहिँ मोनिटरिङका कुराहरूदेखि लिएर यी सबै कुराहरू हामीले त्यहाँ इन्क्लुड गरेका छौँ। सेमिनार्सहरू हुन्छ, मिटिङहरू हुन्छ, यो लगातार रूपमा चाहिँ कामहरू भइरहेको छ भनेर। त्यस्तै यो मात्रै लेखेर त भएन, इभ्यालुएसन गर्ने भनेको पोजिटिभ इफोर्ट्स मेड मात्रै होइन कि त्यो इफोर्ट्स हुँदाहुँदै पनि, ओके, त्यहाँ के हुन्छ, despite this efforts the consumers are still deprived from their rights and facing problems. Some problems seen in this sector at present are भनेर फेरि के के प्रब्लमहरू देखिएको छ त यो एफोर्टको बावजुद। एफोर्ट्स मात्रै त्यो त राइट the efforts मात्रै भनेको लेख्यो भए could write only the efforts, तर त इभ्यालुएट the efforts भनेको हुनाले त्यो एफोर्ट्सहरू कतिको चाहिँ इफेक्टिभ भएको छन् भनेर पनि इभ्यालुएसन गर्नु पऱ्यो। अनि मैले यहाँ इभ्यालुएसन चाहिँ चार पाँचवटा पोइन्टमा दिएको छु। अनि त्यसपछि कन्क्लुजनमा के गर्नु पऱ्यो, सजेस्ट गर्नु पऱ्यो, what should be done, के चाहिँ गर्यो भने चाहिँ त्यो कन्ज्युमर्स राइट्सलाई चाहिँ इफेक्टिभ रूपमा चाहिँ गर्न सकिन्छ भन्ने बारेमा त्यो गर्नु पऱ्यो भनेर यो लङ क्वेसनमा चाहिँ यो। Okay, next one, next question is also there. I have given this question, evaluate the roles played by Election Commission for voter education in the recent elections and also mention some ways to make voters education effective in the elections of Nepal भनेको छ। यो भोटर एजुकेसन चाहिँ इलेक्सनको बेलामा अहिले रिसेन्टमा चाहिँ यसपालि local level election was held in the month of Baisakh 2079 and national level or provincial र फेडरल इलेक्सन चाहिँ कहिले भयो, मङ्सिर यो 2079मा भयो। यो इलेक्सनको बारेमा केही न केही क्वेसन आउन सक्छ, किन आउनु पनि पर्छ त्यो इलेक्सनको बारेमा। इलेक्सन कोड अफ कन्डक्टको बारेमा भयो, इफेक्टिभ कसरी बनाउने भनेर, इलेक्सन भोटर्स एजुकेसनको भयो, बायोमेट्रिक भोटर्स आइडेन्टिटी कार्डको कुराहरू भयो, अनि role of different stakeholders to make the election free and फेयरको कुरा भयो, रोल प्लेड बाई इलेक्सन कमिसनको कुरा भयो, होइन। यस्तो किसिमका different election process that we follow भयो। अथवा चाहिँ तपाईँलाई के पनि क्वेसन सोधिन सक्छ भने यो इलेक्सनमा चाहिँ in the election of Baisakh or Mangsir इलेक्सनमा you might have visited the polling center, अनि त्यसमा चाहिँ त्यो के के देख्नुभयो तपाईँले त्यो पोलिङ सेन्टरमा चाहिँ हेर्दाखेरि, जस्तो इलेक्सन कसरी भयो, at what time it started, ended, के भयो, इलेक्सन प्रोसेस त्यो के के हुँदो रहेछ, त्यसको बारेमा रिपोर्ट तयार गर्नु भनिदिनु पनि सक्छ। त्यसको लागि हामीले के जान्नु पऱ्यो भने पोलिङ सेन्टर पोलिङ कसरी स्टार्ट हुन्छ, इलेक्सन प्रोसेस त मैले प्रिभियस स्लाइडहरू, प्रिभियस भिडियोहरूमा पनि मैले त्यहाँ इलेक्सन प्रोसेसहरू सबै मैले लेखेको छु। अब पोलिङकै कुरा गर्ने हो भने it starts from 7 AM in the morning, त्यो कुन प्रोसेस स्टार्ट हुन्छ, it is concluded at 5 PM in the evening, 5 PMमा and हुन्छ। अनि त्यो बिचमा के के काम हुन्छ हो त्यो कुराहरूको बेसिक इन्फर्मेसन भयो भने you will be able to write the what report हो। रिपोर्ट लेख्दाखेरि हामीले भनेको छौँ जहिले पनि रिपोर्ट राइटिङ गर्दाखेरि अब्जेक्टिभको कुरा गर्ने हो भने त्यो तपाईँको त्यो फिल्ड भिजिटको चाहिँ अब्जेक्टिभ हो, त्यो तपाईँको रिपोर्ट राइटिङको अब्जेक्टिभ हो, न कि इलेक्सनको अब्जेक्टिभ होइन। तपाईँलाई कुनै ठाउँमा गएर इलेक्सन त्यसको अब्जेक्टिभ लेख भन्यो भने इलेक्सनको अब्जेक्टिभ लेख्ने होइन। त्यहाँ भिजिट गर्दाखेरि तपाईँ के का लागि भिजिट गर्नुभयो, why did you visit that, त्यसको अब्जेक्टिभ्सहरू चाहिँ मेन्सन गर्नुपर्छ भनेको होइन, that should be mention there भनेर भनेको है। अब यो इलेक्सनको कुराहरू भयो। त्यसो गरेर the effort of Election Commission voters education is not being effective in the context of Nepal. नेपालमा चाहिँ भोटर्स एजुकेसन इफेक्टिभ भएन, त्यसको कारणहरू के के हुन् भनेर पनि मैले यहाँ लेखेको छु। अनि some more ways to make the voters education effective in the country भनेर पनि त्यहाँ लेखेर तिनवटा उसमा लेखेको छ। अब यति हुँदाखेरि चाहिँ तपाईँलाई if the question is asked होइन, यही क्वेसन आयो भने मार्क्स कम दिने पोसिबिलिटी चाहिँ रहँदैन। त्यसैले गर्दाखेरि हामीले जहिले पनि के गर्नुपर्ने हुन्छ, यो फर्मेटमा लङ एन्सर लेख्नुपर्ने हुन्छ, अनि मात्रै मार्क्स ल्याउन सकिन्छ। Okay, now let's talk about election manifesto. Election manifesto भनेको के हो, अलिकति मैले यो स्लाइडमा देखाएको छु। इलेक्सन मेनिफेस्टो चाहिँ कसरी लेख्ने त, कसरी तयार गर्ने भने हाम्रा चाहिँ धेरैवटा बुकहरूमा धेरैवटा तरिकाहरू दिइराखेको हुन्छ। मैले बुकको तरिका पनि रङ भन्दैन, त्यो चाहिँ त्यो बुकहरूमा लेखिरहेको विभिन्न तरिकाहरू पनि राइट हुनसक्छ, कस्तो कस्तो किसिमको दिइराखेको छ। मैले सबै बुकहरू त हेरेको छैन, तर त्यसको पनि फेरि पुरै इन्टरनेसनल स्ट्यान्डर्ड हुने भन्ने हुँदैन। हामीले नेपालकै कन्टेक्समा पनि if check the election manifesto of different political parties, okay, in this election होइन, त्यो इच एन्ड एभ्री पार्टीको चाहिँ they have prepared in a different way, different वेबाट prepare गर्छ। यो कुनै चाहिँ कलेजको थेसिस होइन कि ठ्याक्कै एउटै वेमा प्रिपेयर गर्नुपर्छ भन्ने कुरा, कसरी एट्र्याक्टिभ बनाउने होइन, कसरी आफ्ना कुराहरू एजेन्डाहरू एक्सप्रेस गर्ने भन्ने हुन्छ। Prepare a model election manifesto for national level election. This is not for local level election. If you are asked to prepare the election manifesto for the local level election, Something should be change, अलिअलि चेन्ज हुन्छ। फर इक्जाम्पल, फरेन पोलिसीको कुराहरू लेखिँदैन लोकल लेभल इलेक्सनमा। फर लोकल लेभलको डेभलपमेन्टको वर्क्सहरूलाई टार्गेट गरिन्छ। लोकल लेभलको पिपलहरूलाई पोभर्टी एलिभेसन कसरी गर्ने, इम्प्लोइमेन्ट जेनेरेसन कसरी गर्ने, अनि लोकल लेभलको इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्ने भन्ने बारेमा फोकस गरिन्छ। त्यसैले गर्दा it is slightly different. जस्तो फरेन पोलिसी लेखिँदैन, अरू नेसनल लेभलको ठुला कुरा गरिँदैन, लोकल लेभलमै फोकस गरिन्छ। त्यही भएर लोकल लेभलको चाहिँ अलिक डिफ्रेन्ट हुन्छ। Society that is fair, just and equitable for all citizens भनेर मैले त्यो स्लोगान बनाएँ। त्यो चाहिँ पार्टीको स्लोगान, यो बनाउँदा पनि हुन्छ, नबनाउँदा पनि हुन्छ, तर यो अलि एट्र्याक्टिभ देखिन्छ। Then after I have written the name of party, National People's Party Nepal भनेर लेखेँ। वान साइडमा चाहिँ पार्टीको फ्ल्याग, अर्को साइडमा election symbol. But be careful, यहाँ चाहिँ एकदम केयरफुल हुनुपर्छ। अब पार्टीको सिम्बल त्यहाँ चाहिँ फ्ल्याग छ, पार्टी सिम्बल छ, my father, okay, belongs to this political party, my grandfather or grandparents, okay, mother, so यस्तो सिस्टर ब्रदर भनेर तपाईँ हामीले चाहिँ हामीलाई मन परेको पार्टीको सिम्बल बनाइदिउँ र मन परेको पार्टीको चाहिँ त्यो इलेक्सन सिम्बल अथवा फ्ल्यागहरू बनाइदिउँ भने त्यसले अलिअलि भए पनि मेन्टालिटीमा टिचरले कपी चेक गर्दै गर्दा असर गर्न सक्छ। त्यसैले गर्दा हामी कुन पार्टीका हौँ छोडिदिउँ, त्यो हामीलाई मतलब भएन, हामीलाई मनमा हुने कुरा ठिक छ त्यो जे भए पनि, तर बनाउँदै गर्दा चाहिँ यो सिम्बलहरू बनाउँदाखेरि सिम्पल खालको, जस्तो तपाईँले कमलको फुल कुनै एउटा फुल बनाइदिनु भयो हुन्छ, पार्टी फ्ल्यागमा यसो फ्ल्याग जस्तो बनाएर फुल बनाइदिनुहोस्। यतापट्टि सिम्बलमा पनि त्यस्तै पेन छैन, सिम्पल खालको सिम्बल्सहरू राख्नुहोस् which do not belong to the major political parties of the country. कन्ट्रीका major political पार्टीहरूसँग belong नगर्ने मार्करै बनाइदिनुहोस्। मसँग यहाँ मार्कर छ, यही बनाइदिनु भयो भने केही छैन। त्यसले गर्दाखेरि त्यो चाहिँ मेजर पोलिटिकल पार्टीको सिम्बल चाहिँ कहिले पनि युज नगर्नु होला। अनि टाइम फर इकोनोमिक ट्रान्सफर्मेसन, माथि टपमा लेखेको स्लोगान चाहिँ के हो? पार्टीको स्लोगान भयो। अनि तलको चाहिँ स्लोगान चाहिँ के हो भने it is targeted to this election, यो इलेक्सनको लागि टार्गेट गरेर बनाएको सिम्बल हो, एउटा स्लोगान हो, टाइम फर इकोनोमिक ट्रान्सफर्मेसन। यो चाहिँ इकोनोमिक ट्रान्सफर्मेसनको समय हो, पोलिटिकल ट्रान्सफर्मेसन हामीले गऱ्यौँ, अब इकोनोमिक ट्रान्सफर्मेसन समय। इलेक्सन मेनिफेस्टो 2079 लेखेँ, अनि त्यसपछि एउटा लाइन तानिएको छ, त्यो लाइन तानिदिनुहोस्, केही छैन, त्यही यस्तै बनाउनुपर्छ भन्ने कुरा होइन, लाइन मात्रै तान्दै हुन्छ। डियर सिस्टर्स एन्ड ब्रदर्स भन्यो, तपाईँलाई मन लाग्यो अरू पनि थप्न सक्नु, त्यो चाहिँ एउटा अलिकति बिगिनिङ गरेको अनुरोध गर्न नै हो, हामीले त्यहाँ अनुरोध गरेर केही बनाइरहेछौँ। अनि त्यसैले गर्दाखेरि यो माथि अलिकति ब्याकग्राउन्ड गरियो, अनि सेकेन्डमा भिजन लेख्यो, our vision, अनि थर्डमा चाहिँ फाइनेन्सियल पोलिसी भनेर लेख्यो होइन। अनि अर्को कुरा चाहिँ यहाँ अर्कोमा लेखेछ इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट हो कि इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट, हामी कसरी इन्फ्रास्ट्रक्चर डेभलप गर्छौँ भनेर कुराकानी गऱ्यो। अर्कोमा टुरिज्म डेभलपमेन्टको हाम्रो एजेन्डा के हुने, हाम्रो प्लान के हुने, हाम्रो भिजन के हुने। हेल्थ एन्ड एजुकेसन चाहिँ how will develop health and education, यो सेक्टर चाहिँ without the development of health and education the country can not be developed, हामीले पढेकै हो, त्यो कुरामा फोकस गरियो। फरेन पोलिसी, हाम्रो फरेन पोलिसी अब त्यो कहाँबाट लेखेको यो भने फरेन पोलिसी क्लास 9मा पनि हामीले पढेको हौँ, 10मा पनि पढेको हौँ। त्यो foreign policy, our foreign policy is based on what? Non align foreign policy based on the principle of Panchsheel, के कुरामा। अनि लास्टमा our appeal, appeal गऱ्यौँ हामीले, रिक्वेस्ट गऱ्यौँ जनतालाई हामीलाई एकचोटि चान्स दिनु भनेर। र लास्टमा फेरि के गऱ्यौँ, इलेक्सनको बारेमा हेर्नु त, okay, exercise your right to vote, save tomorrow by voting today भनेर चाहिँ त्यहाँ अलिकति लेख्यौँ र लास्टमा चाहिँ त्यो डेट लेखेर यसलाई हिँड्यो। अब त्यो डेटभन्दा तल त्यो पार्टीको सेन्ट्रल कमिटी भनेर एउटा लेखिदिनु भयो भने हुन्छ होइन। त्यो पार्टी सेन्ट्रल कमिटी अब काठमाडौँ नेपाल, ललितपुर नेपाल, तपाईँले के हुन्छ सेन्ट्रल कमिटी मात्रै लेखिदिनु, एउटा थपिदिनु भयो हुन्छ, thank you लेख्यो। यसरी इलेक्सन मेनिफेस्टो प्रिपेयर गर्यो। Now next one is news story. Okay, many of you are confused, news story कसरी लेख्ने। हामी कहिलेकाहीँ झुकिराखेको हुन्छौँ, आर्टिकल कसरी लेख्ने, न्युज स्टोरी कसरी लेख्ने भनेर, एडिटोरियल के हो भनेर झुकिराखेको हुन्छौँ। यो चाहिँ न्युज स्टोरीको फर्मेट हो। माई रिपब्लिका भनेर मैले टपमा लेखेँ, that is the name of the newspaper. You can write the name of the newspaper yourself, आफ्नै तरिकाले लेख्न सकिन्छ, तर आफ्नो क्रिएट गर्ने हो भने the rising Nepal होला, the Kathmandu post होला, the Republica होला, the Himalayan times होला, यस्तै यस्तै न्युज पेपरको चाहिँ टपमा यसरी लेखिएको छ। यो न्युज पनि माई रिपब्लिकाकै हो, मैले क्रिएट गरेको न्युज होइन। त्यहाँ prepare a news story about an effort made by the CIA against corruption in Nepal भनेर एउटा क्वेसन बनाएँ, अनि न्युज स्टोरी यही भेटियो न्युज स्टोरी। अनि तल चाहिँ Monday April 2, 2023, 19 Chaitra 2079, यो मैले बनाएको डेट भएको हुनाले लेखेँ। अनि there is the title, माथि के लेखेको छ, CIA, okay, सिआइएले गरेको करप्सन एगेन्स्टमा कुनै कामहरू गरेको चाहिँ त्यो कामको बारेमा चाहिँ बनाऊ भनेको छ। अब सिआइए एगेन्स्ट करप्सन भन्यो भने टाइटल बन्छ, बन्दैन। त्यसको लागि के गर्ने, CIA files 5 cases against 30 individuals accused of using fake bills, okay, यस्तो किसिमको भनेर लेखियो छ। यो टाइटल अब के भन्ने भयो भने सिआइएले चाहिँ एउटा केस फाइल गरेको कुराहरू यहाँ लेख्यो, तल स्पेसल करेस्पोन्डेन्ट लेखिदियो, त्यहाँ नाम लेख्न पनि मिल्यो। अनि त्यसपछि काठमाडौँ लेख्यो, अप्रिल 2 लेख्यो, त्यो काठमाडौँ स्मल लेटर लेख्दा पनि हुन्छ, मैले त्यहीँको कपी गरेको हुनाले यहाँ क्यापिटलमै रहेछ, केही छैन। अनि यसरी चाहिँ न्युज स्टोरी प्रिपेयर गरिन्छ। On the very first प्याराग्राफ जुन चाहिँ फर्स्ट प्याराग्राफ हुन्छ 3-4 लाइनको, त्यहाँ चाहिँ हामीले generally actually what had happen अनि where it had happen, when it had happen भन्ने कुरा चाहिँ इन्क्लुड गर्नुपर्छ त्यो न्युज स्टोरीमा। अनि वेन भन्दाखेरि डेट लेख्ने होइन, अन फ्राइडे, अन थर्सडे, अनि यस्तो भनेर लेख्ने हो भने वेयर it happen, कहाँ चाहिँ भएको थियो त्यसमा पनि डिटेल लेख्ने होइन, काठमाडौँ, ललितपुर, वीरगन्ज, हेटौँडा, ओके, धनगढी, डडेलधुरा कहाँ लेख्ने हो त्यो लेख्नु पऱ्यो। अनि त्यस्तै गरेर विराटनगर के लेख्नु पऱ्यो त्यो लेख्नु पऱ्यो भने अनि त्यो जुन जहाँ घटेको थियो के घटेको हो भन्ने कुरा ब्रिफली दिनु पऱ्यो। र अनि नेक्स्ट प्याराग्राफमा अरू detail generally in 4 paragraph, generally in 3 प्याराग्राफ्समा लेख्न सकिन्छ यो सर्ट क्वेसनको लागि, र लङमा जनरली आउँदैन। अब let's talk about another one I got it. Okay, यो काम पनि लाग्छ यो न्युज स्टोरी जो हुन्डीको बारेमा छ। The Kathmandu Post, Thursday, April 6, 2023। यो हुन चाहिँ काठमाडौँ पोस्टकै न्युज हो, त्यसलाई अलिअलि मोडिफाई गरेको होइन, मोडिफाई गरे परेर हामीले जुन लेख्नुपर्ने फर्मेटमा ढालिएको चाहिँ अलिकति मोडिफाई गरेको न्युज हो। र यसरी पनि अर्को एउटा यो हुन्डीको, hundi operator arrested along with rupees 1.9 million from Kathmandu भनेर एउटा किसिमको न्युज तयार गरिएको छ है। यसरी न्युज स्टोरी लेख्न पऱ्यो। यहाँ कतिवटा लेख्यो भन्दा पनि तिनवटा प्याराग्राफ लेख्नु पऱ्यो। नेक्स्टमा prepare an editorial on electoral system and political instability in Nepal भनेको छ। अब यो क्वेसन can be different, अब यही आउँछ भन्ने होइन, any question can be asked. In that case चाहिँ के गर्ने भने हामीले एडिटोरियल कसरी बनाउने, एउटा बक्स जस्तो बनाउने, एउटा टेबल भन्ने बक्स जस्तो बनाउने, माथि टपिकमा चाहिँ name of the newspaper, news पेपरको नाम लेख्यौँ, त्यसको बिलो that चाहिँ जुन चाहिँ पहिला डे लेखौँ, त्यसपछि ओके मन्थ, त्यसपछि ओके डेट एन्ड कमा अनि इयर, त्यो इङ्ग्लिसमा लेख्ने र ब्राकेटमा नेपालीमा पनि लेख्दा हुन्छ। त्यसको तल चाहिँ एडिटोरियल लेख्नु पऱ्यो होइन। अनि यहाँ एडिटोरियल पछि चाहिँ एउटा टाइटल, जुन टाइटलमा चाहिँ छ प्रिपेयर एन्ड त्यो टाइटल लेख्नु पऱ्यो। Okay, title you can see the title here. Editorial पछाडि त्यो टाइटल, अनि टाइटल पछि चाहिँ के कसरी लेख्ने भने एज we right एसे, हामीले एसे जसरी लेख्छौँ त्यसरी नै बिगिनिङ प्याराग्राफ जस्तो if it is asked in short question हामीले 3 मार्क्स 3 प्याराग्राफ्स बनाउँदा भइहाल्यो, but if it is asked in लङमा छ भने 4 प्याराग्राफ्स चाहिँ अब एटलिस्ट बन्ने गरी चाहिँ अलि लामो बनाउनु पऱ्यो, कन्क्लुजन समेत लेख्ने गरी यसरी लेख्नु पऱ्यो। Next one is article. Okay, article लेख्दाखेरि कसो गर्ने, आर्टिकल लेख्दा पनि त्यही नै हो। फर्स्टमा न्युज पेपरको नाम लेख्ने अनि डेटहरू अघि हामीले लेखेको जसरी नै लेख्ने, अनि टपिक लेखौँ त्यसपछि, अनि राइटरको नेम, यहाँ बाई नवीन चालिसे लेखेको चाहिँ यो टाइटलको यो राइटरको नेम हो, त आर्टिकल जसले लेखेको छ उसको नाम हो। अनि त्यसपछि भनेको एज we right एसे लेखेको जस्तो नै आर्टिकल लेख्ने त्यही तरिका नै भइहाल्यो, जसरी हामीले अरू आन्सर्सहरू लेख्छौँ त्यसरी नै लेख्न सकिन्छ। One has been given here. अब एउटा ब्रोसर बनाऊ भने अहिलेकाहीँ चाहिँ यो प्र्याक्टिकल एप्लिकेसन टाइप अफ क्वेसनमा चाहिँ ब्रोसर बनाउनको लागि होइन, कुनै एउटा ठाउँको चाहिँ एउटा cultural or natural or historical importance place हुन्छ आफ्नो ठाउँको, त्यसको चाहिँ एउटा लिफलेट बनाउन, ब्रोसर बनाउन होइन, पाम्पलेट बनाउन, यस्तो किसिमको क्वेसन पनि दिन सक्छ। इन that case चाहिँ we need to follow this format. I have prepared one brochure about Budhanilkantha temple. अब होइन, बुढानीलकण्ठ टेम्पलको बारेमा चाहिँ मैले माथि बुढानीलकण्ठ टेम्पल लेखेँ, बुढानीलकण्ठ टेम्पल, अनि त्यसपछि इन्ट्रोडक्सन दिएँ सर्ट, डिटीहरू लेखेँ, ओरिजिन अफ the statue लेखेँ, फेस्टिभल लेखेँ, गेटिङ टु the temple लेखेँ। अब माथि अलिकति मैले आन्सर पनि लेखेको छु, यहाँ ब्याकग्राउन्ड अलिकति लेखेको छ। I am from Bagmati province. The province has great potentiality of tourism development as there are many, many such destinations of culture, historical, religious and natural importance. Here I have prepared a brochure of Budhanilkantha भनेर लेखे पनि छु, अलिकति ब्याकग्राउन्ड त्यो लेख्ने, अनि यसरी टाइटलहरू लेखेर एउटा ब्रोसर बन्छ। Depends on the question. If it is asked in long question you need to write longer one. हामी 6-7 वटा पोइन्ट पुर्याउनु पऱ्यो। अनि यदि if it is asked in short question यसलाई नै हामी सर्ट बनाएर चाहिँ एउटा लिमिटेड मात्रै बनाएर पनि गर्न सकिन्छ। यो भयो ब्रोसरहरू बनाउने एउटा तरिकाको किसिमको कुराहरू है। यो यसरी चाहिँ ब्रोसरहरू बनाउन सकिन्छ, लिफलेट बनाउन सकिन्छ र कम्तीमा यसरी क्लियरली लेख्नुपर्छ। यो फेरि त्यो प्लेस अनुसार फरक हुन्छ। For example if you are going to prepare the brochure about a naturally important place, naturally importance भयो भने डेटीको कुरा लेख्नु परेन, फेस्टिभलको कुरा लेख्नु नपर्ला, त्यसमा चाहिँ फ्लोरा एन्ड फाउनाको कुरा लेख्नु पऱ्यो, अनि त्यस्तो त्यो नेचुरली कसरी इम्पोर्टेन्ट भयो भन्ने कुरा लेख्नु पऱ्यो। If you are going to prepare the brochure about national park, यो कहिले इस्टाब्लिस भयो भनेर लेख्नु पऱ्यो, अनि त्यसमा चाहिँ के कस्ता वाइल्ड एनिमल्सहरू पाइन्छ भनेर लेख्नु पऱ्यो होइन, त्यसको पोटेन्सियालिटी कति छ, के कस्तो, यी सबै कुराहरू इन्क्लुड गर्न सक्छ। इन्डेन्जर स्पिसिजहरू कुन कुन हो त्यो सबै कुराहरू इन्क्लुड गर्नु पऱ्यो। It depends on the place. अब यहाँ चाहिँ एउटा मन्दिरको टेम्पलको लेख्दा जनरली भनेको यो यही नै ठ्याक्कै फर्मेट हुनुपर्छ भन्ने होइन कि इन्ट्रोडक्सन चाहिँ हुनु पऱ्यो, सबैमा इन्ट्रोडक्सन हुनु पऱ्यो। अनि how to get there, त्यो त्यहाँ कसरी पुग्न सकिन्छ, त्यो टेम्पलमा पुग्ने बसबाट पुग्ने हो कि अथवा ट्याक्सीबाट हो कि अथवा प्लेनबाट हो कि, त्यो कुरा चाहिँ इन्क्लुड गर्नु पऱ्यो। अरू कुराहरू भनेको चाहिँ त्यो कन्टेन्ट हेरेर हुन्छ। Suppose if you are going to prepare the it about Changu Narayan temple, त्यसको आर्ट एन्ड आर्किटेक्चर बढी इम्पोर्टेन्ट छ, त्यसको बारेमा लेख्ने होला होइन, त्यसरी इन्ट्रोड्युस भयो भन्ने बारेमा लेख्नुपर्ने हुन्छ। Next one is about the timeline. हामी टाइमलाइन बनाउँदाखेरि जहिले पनि यहाँ कन्फ्युजनहरू भइरहेको हुन्छ। मैले यहाँ दिएको जसरी नै पहिला के गर्नु पऱ्यो, हामी टाइमलाइन बनाउँदाखेरि यहाँ दिएको जसरी नै पहिला त एउटा टेबल बनाउनु पऱ्यो। Suppose if you are asked to write select any four major political events of Nepal from 2017 to 2046 BS and show them in a suitable timeline भन्यो भने त्यो dates along with the dates भन्यो भने चाहिँ पहिला यहाँ टेबल बनाउनु पऱ्यो। As you can see the table. अब टेबल बनाइसकेपछि हामीले के गर्ने, यहाँबाट एउटा लाइन तान्ने। अनि यो त धेरै जुनियर क्लासदेखि पढ्दै आएको हो, पहिले एउटा कुरा मात्रै कन्फ्युजन भएको कुरा मात्रै म क्लियर गरिदिन्छु। त्यो भनेको धेरै हामी कन्फ्युज तलबाट माथि बनाउने कि माथिबाट तल, तलबाट माथि चाहिँ बनाउने होइन टाइमलाइन। सपोज यहाँ हामीले कहाँबाट देखाउनु पर्ने छ, 2017 भनेको छ भने 2000 यसलाई 2015 नै मानिदिउँ, 2015 मानौँ, यसलाई 1520 मानौँ, यसलाई ओके 25 मानौँ, यसलाई 30 मानौँ, यसलाई 35 मानौँ, अनि यसलाई माथि है, अनि त्यसपछि यसलाई 40 मानौँ, यसलाई चाहिँ 45 मानौँ। अब यहाँ मैले त हातले त्यतिकै गरेको छु, तपाईँले स्केल लगाएर बराबर गर्नुपर्ने हुन्छ। 2020 भयो, 2025 भयो, 2030 भयो, 2004 35, 35 भयो, 2040 भयो र 2045 भयो। अब यहाँ लेख्नुहोस्, यहाँ इयर्स इन बिएस। अब के छ, वर्ल्ड वारको आयो भने इयर्स इन वर्ल्ड वारको आयो भने फेरि इयर्स इन एडी लेख्नुपर्छ। अनि यो तलबाट माथि गएको छ, यो है तलबाट माथि गएको छ, बढ्दै बढ्दै गएको छ। यो बिचमा चाहिँ हामीले इन्भिजिबल चारवटा 15, 16, 17, 18, 19वटा चारवटा छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। अब यसलाई हामी आफै बनाउन पनि सकिन्छ होइन, यसरी बनाउनु पनि सकिन्छ, बनायो भने सजिलो पनि होला। यस्तो गऱ्यो भने अब मैले हातले बनाएको हुनाले बराबर हुने कुरा त भएन होइन। यो भएपछि हामीलाई सजिलो के भयो भने अब जुन इयर आउँछ यो लामो चाहिँ 2015 भयो, यो लामो यो लङ्गर वान लाइन चाहिँ यो 2020 भयो, यो 25 भयो, यो 30 भयो, यो 35 भयो, 40 भयो। अनि बिचको फोर लाइन चाहिँ कसरी हुन्छ हेर्नुहोस् है, 15 भयो, 16, 17, 18, 19 भयो, यो 20 होइन, 21, 22, 23, 24, 25 भयो। अब यसरी बनाउँदाखेरि हामीले के छ, 17 छ, 17 पौष फर्स्टको बनाउनु पर्ने छ भने माथि टेबल छँदैछ, त्यही टेबल अनुसार 17 पौष फर्स्टको 2015, 16, 17। अब के गर्नु परेन, यस्तो बनाउने कुरा भयो, बराबर लाइन बनाउनुहोस् होइन। अब यहाँ बक्स बनाउनु, यो बक्स सकेसम्म यो माथिका बक्सहरू इक्वल हुनु राम्रो देखिन्छ होइन। अब 17 पौष फर्स्ट यहाँ लेखिदिनुहोस्। अब यहाँ जे लेखेको छ होइन यस्तो बनाइदिनुहोस्, सिधिहाल्यो। अब यसरी नै हामीले 2017 भइसकेपछि अब अर्को कुन डेट छ, 2029 फागुन 21 छ। अब यहाँ 25 यो छोडिदिनुहोस् होइन, यो 29 हुन्छ काउन्ट गर्दै जाँदाखेरि फागुन 21 छ, सरी हेरौँ बराबर बनाऊ। अनि यहाँ 29 फाल्गुन 21 छ, सुखाने, ओके सुखाने म्यासेकर है। अब यहाँ हेर्नुहोस्, अब यसरी लेख्न सक्यो। अब यो लेख्यो, अब यसरी नै अर्को माथि पनि बनाउँदै जान सक्नुभयो। अनि यहाँबाट यसमा चाहिँ यसरी लेखेर यहाँ इभेन्ट्स है, यहाँ यसरी गर्नुहोस्, इभेन्ट्स भयो होइन। अनि यहाँ चाहिँ तपाईँले यहाँ स्केल लेख्नुहोस्, स्केल कति हो भने यो र यसको बिचको नाप्नु, यो बिचमा चाहिँ जति डिस्टेन्स छ, यो मानौँ 2 सेन्टिमिटर छ भने त्यो यसको र यसको बिचको नाप्ने हो होइन। यो भयो भने तपाईँ के हुने भयो, यहाँ 2 सेन्टिमिटर is equal to यहाँ कति छ, 5 इयर्स। बोर्डको मिल्दैन, तपाईँ त्यहाँ उसमै नाप्नु होला। अनि यहाँ टाइटल लेख्नु, title it is given in the question, क्वेसनमा जे दिएको छ यसको टाइटल के हुन सक्ने भयो भन्दा यहाँ ओके क्वेसन हेरौँ, major political events, dates and events from 2017 to 2046। Okay, major political events With, okay, events मात्रै लेख्नु भयो, from 2017 to 2046 BS। ल, यस्तो लेख्न सक्नुभयो। अब यसरी टाइटल लेख्यो भने त्यो चाहिँ एउटा कम्प्लिट। अब कतिले फिगर पनि भन्छन् होइन, फिगर भयो भने फिगर 1 लेख्दै पनि केही फरक परेन फिगर भयो भने। अब मेन चाहिँ चाहिने भनेको हामीलाई चाहिँ यी कुराहरू चाहिन्छ। यो क्वेसनमै दिएको हुन्छ, as it is given in the question। अरू हामीले यसरी गर्यो। अब यो सधैँ यस्तो आउँदैन। समटाइम्स चाहिँ हामीले एकदम नजिकको डेटहरू भयो भने we must show the months। एकदम नजिकको डेटहरू भयो भने चाहिँ मन्थ्सहरू देखाउनु राम्रो हुन्छ र लामो डेट्सहरू भयो भने चाहिँ यो मन्थ्सहरू नदेखाइकन यसरी गर्न सकिन्छ। अब म नजिकको डेट्सहरू भयो भने कसरी मन्थ्स देखाउने भनेर पनि एउटा किसिमको म गर्छु है त। Suppose you need to show the dates from like this, okay? If you are asked to show the dates like this, 2062 Mangsir 7, what had happened on this date? Okay, this date 12 point understanding. We have 12 point understanding. 2063 Mangsir, 2064 Chaitra 28 election. Suppose यस्तै गरेर अब 2000 यस्तो दिन सक्यो, 65 ज्येष्ठ 15 रिपब्लिक डिक्लेयर। यस्तो क्वेसन आयो। अब यो त कति भयो भने जम्मा चारवटा मात्रै देखाउनु पर्ने छ। अब यस्तो लामो भए पो हामीले चाहिँ त्यसरी डिस्टेन्स राखेर देखाउने त भने इन that केसमा चाहिँ हामीले मन्थ बनाएको राम्रो हुन्छ। अब हामीलाई कतिवटा वर्ष देखाउनु पर्यो? 60 यसो गर्न सक्यो। 2065 minus 2063, sorry 62 गर्दाखेरि 3 plus 1 is equal to 4 वटा इयर्सहरू देखाउनु पर्ने हुन्छ हामीले। अब यहाँ हेरौँ, अब यहाँ यसरी नै इयर्स इन बिएस यसरी नै। अब हामीले मन्थ देखाउने, यहाँ 11वटा मन्थ्स भयो। हामीले यहाँ मैले यहाँ 11वटा लाइन तानेको छु। अब that means there are 11 lines भन्ने हो। अब 11 लाइन्स भइसकेपछि अब के गर्ने, एउटा लाइन अब जस्तो 62बाट हामीले कुन कुन महिना देखाउनु पऱ्यो, यहाँ सुरुमा छ मङ्सिर 7 देखाउनु पऱ्यो। यसलाई वैशाख मानौँ, वैशाख, जेठ, असार, श्रावण, भाद्र, आश्विन, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, यसरी हुन्छ। त्यसैले वैशाख, जेठ, असार, श्रावण, भाद्र, आश्विन, कार्तिक, मङ्सिर, मङ्सिर यस्तो छ। अब यो मङ्सिरमा चाहिँ हामीले यस्तरी लेख्न सक्यो। अब यहाँ डेट लेख्नु पर्दैन, यहाँ के लेख्ने, मङ्सिर 7 7, यहाँ 12 पोइन्ट यसरी लेख्नु पर्यो। र सबैलाई हामीले अब माथिको पनि त्यसरी नै बनाउँदै बनाउँदै जाने, डेट लेख्ने, इभेन्ट लेख्ने, अन्य कुराहरू यही नै भयो। स्केल लेख्दाखेरि के हुने भयो, अब यसको बिचमा हुने भयो, यसको अब 2 सेन्टिमिटर छ भने 2 सेन्टिमिटर इक्वल टु 1 इयर है। यो यसरी फर्मेटमा फलो गर्नुपर्ने हुन्छ। टाइमलाइनको लागि पनि हामीले यति कुरा म अलिकति कुरा गर्छु, हामी लास्ट लास्टतिर आइसकेका छौँ भिडियोको, त्यसैले अब म्यापको बारेमा अलिकति कुरा गरौँ। म्याप के गर्ने, नेपालको म्याप गर्ने कि कन्टिनेन्टको म्याप गर्ने बारेमा तपाईँ कन्फ्युज हुनुहुन्छ भने तपाईँको सब्जेक्ट टिचरले जे भन्नुभएको छ त्यही नै फलो गर्नुहोस्। तपाईँले चाहिँ सुरुदेखि म्याप, नेपालको म्याप प्र्याक्टिस गर्दै आउनुभएको छ, म्यापको कण्ठ छ, तपाईँलाई म्याप गर्न सक्छु भन्यो भने प्लिज त्यही नै गर्नुहोस्। होइन म्यापमा मलाई एकदम नेपाल म्याप गाह्रो छ, सेपै बनाउन आउँदैन, मलाई कन्टिनेन्टको म्याप बनाउँछु, ठिक छ कन्टिनेन्टको म्याप गर्नुहोस्। त्यो चाहिँ कन्टिनेन्टको म्याप गर्ने नगर्ने भन्ने कुरा मैले तपाईँलाई यही गर्नु चाहिँ भन्न सक्दिनँ, मात्र अलिअलि मैले बनाएको केही स्लाइड्सहरू जुन चाहिँ रेफरेन्सको लागि मात्रै दिन सक्छु। Let's see है, यहाँ हेर्नुहोस् यो म्याप अफ अफ्रिका, अनि त्यसपछि यो हेर्नुहोस् अब map Africa, the South America, South America, Okay, North America, okay, these are the map and some more important things. Okay, मैले यहाँ मेरो स्टुडेन्टको लागि तयार गरेको केही चाहिँ मटेरियलहरू छ, त्यो मटेरियलहरू यहाँहरूलाई पनि मैले भिडियो मार्फत दिँदैछु। यो इम्पोर्टेन्ट क्वेसन होइन, गेस क्वेसन होइन कि मैले मेरो स्टुडेन्टको लागि एन्सर राइटिङ फर्मेटको रूपमा प्र्याक्टिस गरेको क्वेसन्सहरू मैले यहाँ दिँदैछु। यो हेर्नु होला है, यहाँ सबै छ र भेरी सर्ट क्वेसनहरू छ, केही क्वेसनको एन्सर पनि मैले लेखेको छु, हेर्नु होला। र यो हेर्दै गर्दा पढ्दै गर्दा पनि हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनु होला। पक्कै पनि आउँदा दिनहरूमा पनि हामी यस्तै यस्तै किसिमका भिडियोहरू लिएर आउनेछौँ। Thank you very much र यहाँहरूको इक्जाम अत्यन्तै राम्रो होस्। Best wishes for the exam. Thank you very much. Have a wonderful time ahead. हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। हामी टेनको मात्रै होइन, इलेभेन टुवेल्भको पनि विभिन्न सब्जेक्टहरूको भिडियो लिएर आउने एकाडेमिक सेसनमा आउने नै छु। Thank you very much. Bye.